उहाँको एउटा कमाउ धन्दा बच्चालाई देखाएर आज बच्चा डस्टबिनमा फालेको अभिनय गरेर अनि उठाएको बच्चाको नाम दिएर गर्ने यस्तो बालगृह बन्द हुनुपर्छ। यस्ता महिलालाई अब यहीँका टोल छिमेक मिलेर अनि अब उहाँलाई कालो मोसो दलाएर घुमाउनुपर्छ, प्रहरीको फन्दामा ल्याउनुपर्छ, उहाँ निस्किनुपर्छ।
त मैले के भन्ने, म कोही पनि होइन।
तपाईँ को हो? यहाँको तपाईँ को अनि तपाईँ किन मिडियामा बोलिरहनु भएको छ त?
अनि किन तपाईँहरू सोधिरहनु भएको छ?
तपाईँ आधिकारिक हुनुहुन्छ कि हुनुहुँदैन?
म छुइनँ, म यहाँ बच्चालाई सुन्नु न, म बच्चालाई संरक्षण गरिरहेको छु, अहिले कोही छैन होइन, बच्चाहरूलाई त हेर्नु पर्यो।
छुइनँ भनेदेखि म छुइनँ भने यहाँभित्रै नछिर्नु न त। मतलब हामीले बुझ्दाखेरि अब उहाँ भाग्नुभयो।
भागेको छैन, किन भाग्नु?
पहिला चाहिँ होइन, पहिला चाहिँ रातभरि नसुती सुन्नु।
भाग्दैन तपाईँ।
यो अत्यन्तै एक हिसाबले लाज मर्नु, अर्को हिसाबले हास्यास्पद र अर्को नेपाली सभ्यतामाथिकै एउटा कलङ्कको दाग हो। र म भन्न चाहन्छु यसमाथि छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ। काठमाडौँभित्र यस्तो अमानवीय ढङ्गले कुन कुन केयर सेन्टर सञ्चालन गरिएको छ, त्यहाँ बच्चाहरू कहाँ कहाँ सप्लाई गरिन्छन्, के के हुन्छ, धन्दा सेठहरूले कसरी ऱ्याकेट चलाएका छन्, यसको नेटवर्क तोड्नुपर्छ। प्रहरी प्रशासनको पनि यहाँ मिल्नु त हुनु हुँदैन।
होइन, उनीहरू बिचरा एकदम अघि नमस्ते भन्दै होइन, नमस्ते भन्दैछु क्या, होइन क्या, अघि एकजनाले के के भनिदिनु भयो, धेरै ताला पाएर के, अनि त्यही भएर अब मैले हेरेँ, हेरेँ, मैले तपाईँलाई चिनेँ होइन।
हजुर नमस्ते त फर्काउनुहोस् न, के हो हामी तपाईँहरूकोमा आछौँ भने अनि एक्कासी उ गर्नुहुन्छ होइन? होइन ए हजुर नाइ नाइ हामी किनकि म पनि एउटा कसैको आमा हो होइन। हजुर चिन्नुभयो। हामी चाहिँ किनकि एउटा बच्चाको मनोभावना साइकोलोजीलाई हामीले राम्रोसँग नै बुझ्न सक्छौँ होइन। हामी अब विशेष गरेर चाहिँ आज यो जुन एउटा त्यो कार्टुनमा राखिएको बच्चा होइन, अनि यहाँको पुष्पा अधिकारीले चाहिँ एउटा उद्धार गर्यो भनेर जुन त्यो बच्चा उहाँले निकाल्नु भएको थियो होइन, त्यसपछिबाट धेरैको चाहिँ यति राम्रो बच्चा कसले छोड्यो होला, को आमा होला भन्ने एउटा
तिमीहरू नसुन त, तिमीहरू जाऊ त उता, उता जाऊ त।
आमाहरूप्रति पनि एउटा प्रश्न उठेको थियो र त्यसको चाहिँ कता कता हामीलाई पनि पीडा भएको थियो होइन, किनकि आम महिलाहरूलाई बुझ्दाखेरि त हामी पनि त्यसमा परिने भयो नि त। अनि अब पुष्पाजीको चाहिँ त्यो एउटा उद्धारले चाहिँ हामीलाई पनि अनि कुनै आमाले छोडे पनि आज अर्को आमाको काख पायो बच्चाले भनेर एकदमै थियो। र हिजो मात्रै फेरि अनि उहाँ आफैले एउटा च्यानल इमेज खबरमा अनि त्यो बच्चा अनि कुनै एकजना चाहिँ महिलाको हो र हामी चाहिँ सहमतिमै त्यो बच्चालाई हामीले कार्टुनमा राखेर अनि यसरी चाहिँ झुटो बोलेको हो भन्ने कुरा पनि गर्नुभएको छ होइन। अनि विशेष गरेर अनि आज सामाजिक सञ्जाल मात्रै होइन, धेरै ठाउँमा फेरि उहाँमाथिको चाहिँ एउटा नैतिकतामाथि पनि प्रश्न उठिराखेको छ। हामी विशेष गरेर आज यो एउटा बालगृहमा उहाँलाई भेट्न भनेर आएका थियौँ होइन। अनि अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हजुर, त्यही बाहिर जानुभयो कि बिहानदेखिको एकदम उसलाई एकदम गाह्रो, हिजोदेखि खाना खाएको छैन होइन, अनि एकदम उसको अवस्था कस्तो भइसक्यो कि होइन।
ए हजुर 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 हजुरको शुभ नाम?
के मेरो नाम चाहिँ रूपा अधिकारी हो, रूपा अधिकारी।
के अधिकारी? रूपा। हजुर यहीँको आधिकारिक बाल?
म चाहिँ अब यस्तो भयो कि अब हेर्नु यहाँ पुरा मान्छे
हजुर
उहाँ दिदीको बहिनी।
आएको छ घरमा, अब मेन मान्छे पनि हुनुहुन्न, मैले चाहिँ बच्चालाई बहिनी होइन, म उसको बहिनी होइन, म दिदी हो।
ए हजुर उहाँको बहिनी हुनुहुन्छ? हजुर ए हजुर आफ्नै दिदी हो भन्नाले यो उमा चाहिँ यो केयर बालगृह हजुरहरूले सञ्चालन गर्नुभएको छ सँगै।
म दिदी हो। हजुर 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 हजुर।
जस्तो हजुरलाई पनि त थाहा होला नि त त्यो बच्चामा जस्तो अनि जुन कुरा चाहिँ पहिला उहाँ हामीले देख्यौँ र फेरि हिजो फेरि फरक तरिकाबाट आएको छ, एकचोटि हजुरले बताइदिनुहोस् न।
यस्तो भयो क्या, सुन्नु न, हामीले न बच्चाको आमा चिन्छौँ हामीले होइन, जो थर्ड पर्सनले दिए कसले दियो होइन चिन्दिनँ, अब मैले पनि उसलाई चिन्दिनँ।
हजुर
अनि पछि अब बच्चाको आमा अब आएपछि दिन्छु भनेर पुष्पाले भनिरहेको थियो नि त होइन, कोही दाखिल गर्न आउन चाहनुहुन्छ भनेपछि अब बच्चा यति भाइरल भयो, आमाले मन थाम्न सकेन अरे, त्यसपछि आमा आयो अरे होइन।
हजुर हजुर हजुर
न हामी आमालाई चिन्छु, आमा कहाँको के को हामीलाई केही थाहा छैन कि, केही थाहा छैन। अब यत्तिकै मान्छेले चाहिँ आमासँग मिलेमतो गरेर यस्तो गर्नुभयो भनेर भनिरहनु भएको छ होइन।
हजुर
अब के हुन्छ अब होइन, खोज तलास हुन्छ, थाहा भइहाल्छ होइन। के चाहिँ गल्ती गरेको छ त? एउटा चाहिँ बालगृहले चाहिँ अलपत्रको परेको बच्चालाई संरक्षण गर्न पाइन्छ कि पाइँदैन होइन।
हजुर
हामीहरूको यो संस्था भनेको सेवा गर्न बसेको हो होइन, त्यस्तो गलत काम गर्न भनेर आज 4 वर्षदेखि यो नानीहरूलाई कसैले पनि सहयोग गरेको थिएन, कसरी पाल्यो त भनेर कसैले प्रश्न गरेन, कसै कोही आएन।
हजुर
जब यो 7-8 महिनाले बच्चाहरूलाई सहयोग गर्न आयो नि, त्यसपछि चाहिँ किन यस्तो होइन, किन यस्तो गर्नुभयो?
हजुर एकदम होइन, हजुरको कुरा एकदमै सही कुरा हो कि, तर जुन उहाँ पुष्पाजी फेरि आफैले भन्नुभएको छ नि त, किनकि मैले चाहिँ त्यो बच्चाको आमालाई बचाउनको लागि अनि चाहिँ म आफैले अनि बच्चाको आमा र म मिलेर अनि कार्टुनमा चाहिँ बच्चा राखेर म परबाट चाहिँ म लुकेर हेरेँ भनेर फेरि उहाँले भन्नुभएको छ नि त।
हजुर।
हो एउटा उद्धार गर्नु हजुरहरूको यो जुन बालगृहमा आज हामीले साना साना बच्चाहरू देख्यौँ, यो एकदमै राम्रो काम छ होइन, तपाईँहरूले राम्रो गर्नुभएको छ।
हजुर।
तर एउटा रेस्क्युको नाममा, एउटा उद्धारको नाममा फेरि कार्टुनमै राखेर फेरि मिडिया बोलाएर अनि फेरि जुन तरिकाबाट उहाँले चाहिँ गर्नुभयो नि।
मिडियालाई बोलाएको पनि होइन, प्रहरीलाई खबर गरेको हो होइन।
हजुर हजुर,
प्रहरीलाई चाहिँ यसरी बच्चा भेटियो भन्दा हुन्छ।
होइन, जस्तो आमाको काखबाट बच्चा ल्याएर पुष्पाजी आफैले कार्टुनमा राखेर भेटियो भन्नुको अर्थ के त फेरि?
यस्तो पुष्पाले त बच्चाको आमाकोबाट
नै उहाँले त त्यो भन्नु नै भएको छ, उहाँले त भन्नुभएको छ, इमेज च्यानलमा
इमेज च्यानलमा भन्नुभएको छ उहाँले।
खै त्यो त थाहा छैन, मैले हेरेको छुइनँ, त्यो न्युज गरेको छुइनँ होइन।
उहाँ आफै बोल्नु भएको छ। हजुर,
बच्चाको आमाको काखाबाट चाहिँ लिएर आएको हो।
होइन होइन, जस्तो आमा बच्चाको आमासँगै सल्लाह गरेर अनि मिले मतोमा चाहिँ यसरी कार्टनमा चाहिँ बच्चा राखेँ, अनि म चाहिँ परबाट लुकेर हेरेँ, अनि त्यसपछिबाट चाहिँ मैले अरूलाई बोलाएँ, अनि यो किन गरेको भन्दा चाहिँ म यो बच्चाको आमाको लागि चाहिँ मैले गर्या हो, यो नाटक गर्या हो भन्नुभएको छ नि त।
मिले मतोमा।
जस्तो अरू पनि त अप्सन हुन्छ होइन, किनकि हुनसक्छ विदेशमा अनि काम गर्न गएका, रोजगारको सिलसिलामा घरेलु कामदारमा गएका छोरी चेलीको बलात्कार भएको छ, बाध्यतामा शरीर लुटिएको छ, अनि अब उनीहरू चाहिँ एउटा पेटमा बच्चा बोकेर नेपाल आउनु बाध्यता छ, त्यही बाध्यतामा कुनै चेली फसियो होला या चाहिँ ऊ स्वेच्छाले केही गर्यो होला, हामी त्यतातिर जान चाहँदैनौँ। तर पुष्पाजीले उद्धार गर्दै गर्दा अनि चाहिँ कि त एउटा सस्पेन्ड रूपमा होइन, त्यो उहाँको त्यो बच्चाको आमालाई देखाउन मिल्थेन होला समाजमा, या चाहिँ बाहिर पब्लिस गर्न मिल्थेन होला, तर एउटा छ नि त सम्बन्धित निकाय होइन, आज यसरी चाहिँ विदेशबाट आउँदै गरेको चेलीको बच्चा भयो, बच्चाको बाहु पहिचान छैन, ऊ गाउँ फर्किन सक्दैन, त्यो बच्चालाई हामीले हाम्रो एउटा बालगृहमा हामीले उद्धार गर्छौँ तर भनेर एउटा सिडिओसँग चाहिँ एउटा प्रहरी प्रशासनमा गोप्य रूपमा चाहिँ थाहा दिएर रेस्क्यु गर्न सकिन्थ्यो नि त।
हजुर। तर यस्तो नि त, विदेशबाट आएको भनेर पनि थाहा छैन नि त।
अनि नत्र पुष्पाजीले चाहिँ अनि भनिरहनु भएको छ त।
होइन होइन, पुष्पाजीले त्यो सक्छु सक्छु।
हजुर, अनि तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ? पुष्पाजी बोलेको कुरा चाहिँ तपाईँले होइन भन्न सक्नुहुन्छ?
होइन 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 भन्नाले यस्तो आमासँग चाहिँ भेट छैन।
होइन होइन, उहाँले भनिरहनु भएको छ, आमा र मेरो मिलेमतमा भन्नुभएको छ नि त।
उहाँले आफै स्वयं भन्नुभएको छ कि
अब त उहाँले
ए तर
आमा र
स्वयंले भन्नुभएको छ होइन त, तपाईँले आफ्नो भ्युज भन्नुहोस् न, तर उहाँको काठ थापेर तपाईँ नबोल्नुहोस् न भोलि यो त, किनकि तपाईँको सत्य कुराहरू बाहिर आइसकेको छ।
मैले बुझेअनुसार, मैले थाहा पाए अनुसार होइन होइन होइन, मैले
आज चाहिँ के अरे बच्चा र आमा प्रहरीको निगरानीमा छन्, आज तपाईँको बालगृह बाहिर चाहिँ प्रहरीले चाहिँ सुरक्षा दिएको छ नि।
होइन, म
तपाईँहरू बरु सत्य कुरा बोल्दाखेरि राम्रो हुन्छ कि, तर तपाईँहरूले कुरा नचपाउनुहोस्।
सुन्नु न, मैले बुझ्दा होइन, मैले एकदम सत्य, मैले सत्य होइन बुझेको कुरा मैले थाहा पाएको चाहिँ होइन, मैले थाहा पाएको चाहिँ मैले चाहिँ थाहा पाएको कुरा भन्दा एकजना चाहिँ थर्ड पर्सन मान्छेले चाहिँ होइन, एउटा चाहिँ बच्चा छ होइन, तपाईँ एउटा बच्चा पाल्नुहुन्छ भन्दा उसले चाहिँ मेरो छोरा मात्रै छ, छोरी हो भने म पाल्छु, नभए पाल्दिनँ, एउटा छोरी म पाल्छु, म आश्रममा होइन, म आफू पर्सनल चाहिँ राख्छु पाल्छु भनेर उसले भनेछ।
हो, तपाईँले के थाहा पाउनु भयो त? ल ठिक छ, पुष्पाको कुरा नगर्नुहोस्, तपाईँले के थाहा पाउनु भयो कुन अवस्थामा बच्चालाई ल्याइयो?
त्यो पनि एकदम क्लोज चिनेको मान्छे पनि होइन, त्यस्तो पनि होइन होइन।
हजुर
अनि हुन्छ ठिक छ छोरी म तपाईँलाई दिन्छु भनेर भन्नुभयो अरे।
हजुर,
भनेपछि उहाँले खबर गर्नुभयो छोरी चाहिँ आउनु लिनलाई भनेर उसले लिएको, त्यति हो मैले बुझेको।
अनि जस्तो छोरी लिन बोलाउनु भयो, कार्टुनमा राख्नुको कारण के त? सिम्पली कुनै एउटा आमाले बच्चा चाहिँ एउटा बालगृहमा दिन चाहन्छ होइन, उसले चाहिँ त्यो बच्चा बाहिर देखाउन सक्दैन, समाजको अगाडि उसले आफ्नो आमा र बाउको नाम दिन सक्दैन, तर आज चाहिँ किन चाहिँ एउटा कार्टुनमा बच्चालाई नुहाइदिएर धुवाइदिएर कि पाउडर लगाइदिएर अनि आज त्यस्तो अवस्थामा चाहिँ त्यो बच्चालाई किन राखियो त? अनि त्यहाँबाट उद्धार गर्नु जरुरी छैन नि।
अब त्यो
अनि एउटा बच्चाहरूको उद्धार समाज सेवा भनेको देखाउनको लागि होइन नि।
होइन होइन, यस्तो मैले बुझेअनुसार चाहिँ, मैले उसको कुरा मैले भन्दिनँ, मैले बुझेअनुसार चाहिँ अब बच्चा कहाँबाट आयो त होइन, उसँग केही पनि प्रमाण छैन, केही पनि छैन, त्यसको लागि हो कि होइन।
हजुर हजुर,
अनिखेर अब मैले त भेटेँ भनेपछि अब केही प्रमाणै छैन भनेर हो कि होइन, अब मेरो विचारमा त्यस्तो है। अब
होइन, प्रमाणै उहाँले आमाको नाम दिन एउटा बच्चालाई डस्टबिनमा चाहिँ फालेर अरूलाई बोलाएर अनि अलपत्र मैले यस्तो बच्चा भेटेँ भनेर महानता कमाउनु जरुरी छैन नि। उहाँको महानता त हुनसक्छ, मैले फेरि पनि भने होला त्यो बच्चाको आमा कुनै बाध्यतामा फसिएको थियो होला, त्यो बच्चा एउटा कुनै बाउको पहिचान दिन नसक्ने अवस्था थियो होला, उसले देखाउन सकिन होला, त उसको पाटो भयो।
हजुर।
तर उहाँले त सिधै ल्याएर प्रशासनसँग चाहिँ समन्वय गरेर एग्रिमेन्ट गरेर राख्न सक्नुहुन्थ्यो नि त। तर उहाँकै मिलेमतोमा चाहिँ डस्टबिनमा राखेर मैले उद्धार गरेँ भन्नु त यो त गलत हो नि, यो त कुनै स्वार्थै हो नि, होइन भन्नुहोस् त।
तर प्रशासनसँग त खै सुन्नु न, प्रशासनसँग त खै एग्रिमेन्ट भएर पेपर भएर राखेको भनेर बुझेको छु नि त मैले।
त्यो त पछि राखियो नि त, सुरुमा त पहिला डस्टबिनमा फालियो अनि मात्रै अनि चाहिँ बेवारिसै भनियो होइन। आज अहिले बच्चा कहाँ छ?
बच्चा उसको आमाले लग्यो नि त।
आमा आइसक्यो। अनि तपाईँहरू चाहिँ
आमा आएर प्रहरीमा उनीहरूले होइन गएर प्रहरीमा कागज गरेर प्रहरीबाट बच्चालाई बुझाइसकेको हो नि त।
ए बच्चालाई बुझाइसकेको, पहिला मिलेमतोमा डस्टबिनमा फालियो फेरि बोलाइयो अनि नाइ नाइ तपाईँ कुरा नचपाउनुहोस्, तपाईँ पुष्पाजीको पक्षमा प्लिज नबोल्नुहोस्, म तपाईँसँग सोध्दैछु होइन।
तर मिलेमा त होइन, आमा चाहिँ चिनेको छैन। होइन होइन, यस्तो के आमा चिनेको छैन भन्नाले
जुन कुरा उहाँको जुन कुरा बालगृहको सम्राट चाहिँ पुष्पाले भनिसक्नु भएको छ, मिडियामा उहाँ बोलिसक्नु भएको छ, तपाईँले होइन भन्न त मिलेन नि त।
ठिकै छ अब होइन, उसले अब ठिकै छ, उसले पनि चिन्न त चिनेकै छैन होइन, अब उसले बोले ठिकै छ होइन, के अब कसरी बोले के गर्यो त्यो कुरा म भन्दिनँ होइन।
हजुर, जस्तो अन्तिममा भनिदिनुहोस् न, जस्तो यो यसरी आज एउटा बच्चा होइन अनि उद्धारको नाममा आज सामाजिक सञ्जाल तपाईँहरूले हेर्नुहुन्छ भने गाली गर्ने र थुक्ने र एउटा सिङ्गो 51% महिलामाथि प्रश्न उठेको छ। मैले तपाईँलाई प्रश्न सोध्दै गर्दा म माथि पनि यो प्रश्न उठेको छ, मेरो शिर पनि झुकेको छ के कसरी लिनुहुन्छ भन्नुहोस् त? उद्धारको नाममा एउटा बच्चालाई चाहिँ डस्टबिनमा राखेर कतै लुकेर अनि मैले रेस्क्यु गरेँ भनेर यत्रो उदारता कमाउनु जरुरी छ?
खै अब त्यसमा मैले त खै के भन्न सक्दिनँ। पुष्पाले ठिक छ, उसलाई अलि हुन्छ, तपाईँहरू आउनु, सोध्नु, उसँग गर्नु होइन।
हजुर, हामीलाई भेटाइदिन सक्नुहुन्छ?
अहिले चाहिँ ऊ बाहिर गएको छ होइन।
भन्नाले कस्तो भन्नाले आफ्नै कामले हो कि या चाहिँ प्रहरीको निगरानीमा हुनुहुन्छ?
होइन होइन, आफ्नै आफ्नै काम यस्तो भयो।
त्यस्तो केही पनि छैन, आफ्नै काममा। हजुर हजुर
हिजोदेखिको त एकदम त्यो अचम्म, हिजो पनि उसको फास्टिङ थियो होइन, आज पनि उसलाई एकदम बोल्दा बोल्दा एकदम गाह्रो भयो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उसलाई चाहिँ एकछिन अब बाहिर होइन, उसलाई एकछिन रेस्ट दिउँ गरौँ भन्ने हिसाबले तपाईँहरूलाई उसले बोल्छ, आउँछ, भन्छ, उसले आफ्नो जवाफ दिन्छ।
हजुर हजुर। र हुन्छ, अब उहाँ यदि सही हुनुहुन्छ भने उहाँ हामीसँग एकचोटि भेटाइदिनुहोस् होइन, किनकि जुन कुरा एउटा पब्लिकमा चाहिँ गलत तरिकाबाट आइसकेको छ होइन, अनि के हो त उहाँले चाहिँ होइन।
होइन, उसले आफ्नो जवाफ दिन्छ, उसले नदिने होइन, दिनुपर्छ, दिन्छ।
हजुर एकदम हुन्छ। हामी कति समय कुर्नुपर्छ उहाँलाई भेट्नको लागि?
अब त्यो खोइ सोध्नै पर्छ म होइन।
हुन्छ, त्यसो भए हामी वेट गर्छौँ अनि तपाईँले हामीलाई भेटाइदिनुहुन्छ होइन?
हुन्छ, म सोध्छु होइन, उसलाई एकदम बोल्न गाह्रो भएर त्यो भएर हो होइन।
एकदम हस्।
त्यस्तो तपाईँहरूलाई नराम्रो गलत गरेर भेट्न नखोजेको पनि होइन होइन।
हजुर हजुर।
त्यो भेट्छ सबै, बिहानदेखि राति 9 बजीदेखि आएको सबैलाई भेटेको छ उसले।
भनेपछि अहिले बच्चा, हजुर, त्यो बच्चा कति महिनाको रहेछ थाहै छैन।
थाहै छैन कति।
भनेपछि बच्चाको आमा यहीँबाटै अनि त्यो बच्चा लिएर जानुभयो कहिले?
होइन, प्रहरीबाट, प्रहरीबाट
हिजो लिएर? ए प्रहरीबाट। तपाईँहरूले बच्चा प्रहरीमा बुझाइदिनु भयो अनि?
बुझाउने भन्दा सँगसँगै गएर होइन होइन, उनीहरूले अब यत्तिकै दिनु भने चाहिँ मिल्दैन, हाम्रो त अब यो प्रोसेसमा जानुपर्छ भनेपछि प्रहरीमा कागज गरेर बुझाएको।
हजुर ए हजुर, thank you. यस्तो बच्चा भेटेँ भनेर महानता कमाउनु जरुरी छैन नि, उहाँको महानता त हुनसक्छ, मैले फेरि पनि भने होला त्यो बच्चाको आमा कुनै बाध्यतामा फसिएको थियो होला, त्यो बच्चा एउटा कुनै बाउको पहिचान दिन नसक्ने अवस्था थियो होला, उसले देखाउन सकिन होला, त उसको पाटो भयो। तर उहाँले त सिधै ल्याएर प्रशासनसँग चाहिँ समन्वय गरेर एग्रिमेन्ट गरेर राख्न सक्नुहुन्थ्यो नि त। तर उहाँकै मिलेमतोमा चाहिँ डस्टबिनमा राखेर मैले उद्धार गरेँ भन्नु त यो त गलत हो नि, यो त कुनै स्वार्थै हो नि, होइन भन्नुहोस् त?
तर प्रशासनसँग त खै सुन्नु न, प्रशासनसँग त खै एग्रिमेन्ट भएर पेपर भएर राखेको भनेर बुझेको छु नि त मैले।
त्यो त पछि राखियो नि त, सुरुमा त पहिला डस्टबिनमा फालियो अनि मात्रै अनि चाहिँ व्यवहारिसै भनियो होइन। आज अहिले बच्चा कहाँ छ?
बच्चा उसको आमाले लग्यो नि त।
आमा आइसक्यो? अनि तपाईँहरू चाहिँ
आमा आएर प्रहरीमा उनीहरूले होइन गएर प्रहरीमा कागज गरेर प्रहरीबाट बच्चालाई बुझाइसकेको हो नि त।
ए बच्चालाई बुझाइसकेको, पहिला मिलेमतोमा डस्टबिनमा फालियो फेरि बोलाइयो अनि नाइ नाइ तपाईँ कुरा नचपाउनुहोस्, तपाईँ पुष्पाजीको पक्षमा प्लिज नबोल्नुहोस्, म तपाईँसँग सोध्दैछु होइन।
तर मिलेमा त होइन, आमा चाहिँ चिनेको छैन। होइन होइन, यस्तो के आमा चिनेको छैन भन्नाले
जुन कुरा उहाँको जुन कुरा बालगृहको सम्राट चाहिँ पुष्पाले भनिसक्नु भएको छ, मिडियामा उहाँ बोलिसक्नु भएको छ, तपाईँले होइन भन्न त मिलेन नि त।
ठिकै छ अब होइन, उसले अब ठिकै छ, उसले पनि चिन्न त चिनेकै छैन होइन। अब उसले बोले ठिकै छ होइन, के अब कसरी बोले के गर्यो त्यो कुरा म भन्दिनँ होइन।
हजुर, जस्तो अन्तिममा भनिदिनुहोस् न, जस्तो यो यसरी आज एउटा बच्चा होइन अनि उद्धारको नाममा आज सामाजिक सञ्जाल तपाईँहरूले हेर्नुहुन्छ भने गाली गर्ने र थुक्ने र एउटा सिङ्गो 51% महिलामाथि प्रश्न उठेको छ। मैले तपाईँलाई प्रश्न सोध्दै गर्दा म माथि पनि यो प्रश्न उठेको छ, मेरो शिर पनि झुकेको छ के कसरी लिनुहुन्छ भन्नुहोस् त? उद्धारको नाममा एउटा बच्चालाई चाहिँ डस्टबिनमा राखेर कतै लुकेर अनि मैले रेस्क्यु गरेँ भनेर यत्रो उदारता कमाउनु जरुरी छ?
खै अब त्यसमा मैले त खै के भन्न सक्दिनँ। पुष्पाले ठिक छ, उसलाई अलि हुन्छ, तपाईँहरू आउनु, सोध्नु, उसँग गर्नु होइन।
हजुर, हामीलाई भेटाइदिन सक्नुहुन्छ?
अहिले चाहिँ ऊ बाहिर गएको छ होइन।
भन्नाले कस्तो भन्नाले आफ्नै कामले हो कि या चाहिँ प्रहरीको निगरानीमा हुनुहुन्छ?
होइन होइन, आफ्नै आफ्नै काम यस्तो भयो।
त्यस्तो केही पनि छैन, आफ्नै काममा। हजुर हजुर
हिजोदेखिको त एकदम त्यो अचम्म, हिजो पनि उसको फास्टिङ थियो होइन, आज पनि उसलाई एकदम बोल्दा बोल्दा एकदम गाह्रो भयो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उसलाई चाहिँ एकछिन अब बाहिर होइन, उसलाई एकछिन रेस्ट दिउँ गरौँ भन्ने हिसाबले तपाईँहरूलाई उसले बोल्छ, आउँछ, भन्छ, उसले आफ्नो जवाफ दिन्छ।
हजुर हजुर। र हुन्छ, अब उहाँ यदि सही हुनुहुन्छ भने उहाँ हामीसँग एकचोटि भेटाइदिनुहोस् होइन, किनकि जुन कुरा एउटा पब्लिकमा चाहिँ गलत तरिकाबाट आइसकेको छ होइन, अनि के हो त उहाँले चाहिँ होइन।
होइन, उसले आफ्नो जवाफ दिन्छ, उसले नदिने होइन, दिनुपर्छ, दिन्छ।
हजुर एकदम हुन्छ। हामी कति समय कुर्नुपर्छ उहाँलाई भेट्नको लागि?
अब त्यो खोइ सोध्नै पर्छ म होइन।
हुन्छ, त्यसो भए हामी वेट गर्छौँ अनि तपाईँले हामीलाई भेटाइदिनुहुन्छ होइन?
हुन्छ, म सोध्छु होइन, उसलाई एकदम बोल्न गाह्रो भएर त्यो भएर हो होइन।
एकदम हस्।
त्यस्तो तपाईँहरूलाई नराम्रो गलत गरेर भेट्न नखोजेको पनि होइन होइन।
हजुर हजुर।
त्यो भेट्छ सबै, बिहानदेखि राति 9 बजीदेखि आएको सबैलाई भेटेको छ उसले।
भनेपछि अहिले बच्चा, हजुर, त्यो बच्चा कति महिनाको रहेछ थाहै छैन।
थाहै छैन कति।
भनेपछि बच्चाको आमा यहीँबाटै अनि त्यो बच्चा लिएर जानुभयो कहिले?
होइन, प्रहरीबाट, प्रहरीबाट
हिजो लिएर? ए प्रहरीबाट। तपाईँहरूले बच्चा प्रहरीमा बुझाइदिनु भयो अनि?
बुझाउने भन्दा सँगसँगै गएर होइन होइन, उनीहरूले अब यत्तिकै दिनु भने चाहिँ मिल्दैन, हाम्रो त अब यो प्रोसेसमा जानुपर्छ भनेपछि प्रहरीमा कागज गरेर बुझाएको।
हजुर ए हजुर, thank you.
पैसा पैसा लिन
हेरेको छुइनँ मलाई,
स्वीकार गरिसक्नु भएको छैन।
सक्नुहुन्थ्यो होला नि उहाँले।
मैले चाहिँ आमासँग मिलेमतो गरेर नै होइन यो भिडियो हामीले बनाएको हो, किनभने आमालाई चाहिँ पैसाको एकदम खाँचो थियो भनेर उहाँले चाहिँ
हेरेको छुइनँ मैले, केही हेरेको
दिदी
पैसाको
स्वीकार गर्नु
दिदी सुन्नु है,
खाँचो भनेको छैन। अब म बोल्दिनँ,
उहाँले त्यो
होइन कस्तो बोल्नु, तपाईँहरूले जवाब दिनुपर्ने अधिकार छ कि छैन तपाईँहरूमा? हाम्रो जिम्मेवारी हो।
मलाई केही थाहा छैन।
मैले पहिलो पटक सहयोग दिएको छु यहाँ। उहाँले भिडियोमै भन्नुभएको छ, मेरो भिडियोमै तपाईँले यो बच्चाको लागि पहिलो सहयोग दिनुभयो भन्नुभएको छ। म मिडियाबाट आएर पहिलो सहयोग दिएको छु कि जो त्यो बच्चालाई चाहिँ पहिलोचोटि दिएको थिएँ।
ठिकै छ, यता सुन्नु न, उसले के भन्ने भन्छ नि त, मैले के भन्ने होइन, म कोही पनि होइन।
तपाईँको हुन्छ। अनि तपाईँ किन मिडियामा बोलिरहनु भएको छ त?
अनि किन तपाईँहरू सोधिरहनु भएको छ?
तपाईँ आधिकारिक हुनुहुन्छ कि हुनुहुँदैन?
म छुइनँ, म यहाँ बच्चालाई सुन्नु न, म बच्चालाई संरक्षण गरिरहेको छु, अहिले कोही छैन होइन, बच्चाहरूलाई त हेर्नु पर्यो नि त।
छुइनँ भनेदेखि म छुइनँ भने यहाँ भित्रै नछिर्नु न त। मतलब हामीले बुझ्दाखेरि अब उहाँ भाग्नुभयो।
भागेको छैन, किन भाग्ने?
पहिला चाहिँ होइन, पहिला चाहिँ रातभरि नसुती। सुन्नु मेरो म्याम प्लिज मेरो प्रश्नको जवाब दिनुहोस्।
भाग्दैन, तपाईँहरूले के गर्नुभएको छ त्यो सबै उसले गर्छ नि त, कहाँ भाग्छ हो?
उहाँले पहिला हामी बच्चा कार्टुनमा तपाईँ त्यसरी चाहिँ पन्छिन कसरी मिल्छ म्याम? तपाईँले बच्चा कार्टुनमा हुँदाखेरि हामी जति मिडियाकर्मी आयौँ त्यति मिडियाकर्मीलाई चाहिँ उहाँले जवाब दिन सक्ने, रातभरि नसुतिनु सक्ने।
अहिले दिन्छ, नदिने होइन, दिन्छ, दिन्छ, किन नदिनु?
हामी पनि फाल्तुको मान्छे होइन नि त, हामीले पनि कसैको पैसा उठाएर ल्याएको हुन्छ। हामी के हामी पङ्गु भन्ने
उसले जवाफ दिन्छ नि त होइन। मैले यसमा बिचमा मैले के बोल्ने, तपाईँ
उहाँलाई बोलाइदिनु पर्यो।
होइन?
यो गर्नु नि त।
बोलाइदिनु हो। खै यहाँको सम्बन्धित मान्छे को हुनुहुन्छ यहाँको?
ए ऊ यहाँ हुनुहुन्छ, यहाँ
अङ्कल आउनु त हजुर।
सम्बन्धित मान्छे अब यहाँ अहिले हुनुहुन्न, उहाँ आएपछि
होइन, मैले फर्स्टमा हजुरलाई कल गरेको थिएँ, मेरो नम्बर हजुरसँग छ।
म होइन, म होइन, म होइन, म होइन,
उहाँ होइन, उहाँ होइन।
श्रीमान हो कि होइन हजुर?
होइन, होइन, म भाइ हो।
भाइ हो, भाइ हो,
भाइ हुनुहुन्छ होइन? उहाँलाई बोलाइदिनु, तुरुन्त बोलाइदिनु। मिडियाकर्मी आउनु भएको छ, पैसा फिर्ता लिन आउनु भएको छ भन्नुहोस्। हाम्रो पनि काम छ, हामी पनि अन्य ठाउँमा गएर यस्ता भिडियोहरू बनाउनु पर्छ होइन? तपाईँहरूको लागि भनेर हामी यहाँ बसिरहनु पर्दैन। हामीले त एउटा बच्चाको लागि भनेर सहयोग दिएको थियो क्या।
सुन्नु न, सुन्नु न, उहाँले भेट्न नखोजेको होइन, भेटेको पनि रहेको होइन, पहिले भेटिरहनु भयो।
सबैलाई भेटिरहेको छ, नभेट्ने।
अब अहिले उहाँलाई प्रेसर परेर के अरे डराउनु होइन, उहाँ हेल्थ चाहिँ साथमा दिएर तपाईँहरू पछि आएर कुरा गर्दा हुन्छ उहाँसँग।
प्रेसर त किन डराउनु पर्यो? गल्ती गरिसकेपछि त फेस गर्न सक्नु पर्यो नि। जतिजना जस्तो कि हिजोका दिन होइन, हामी 24 घन्टा यहाँ धाइरहनु पनि जरुरी छैन सर। अब हामी यो दैलो टेकेर आउँदैनौँ। यहाँ हामीले एउटा बच्चा छ, यहाँ अनाथ बालबालिका छ भने भगवान्को नाम दिएर भगवान्को नामबाट पुकारेर तपाईँ भगवान् रूपी आमा हुनु रहेछ भने हामीले सहयोग दिएको थियो, त्यो सहयोग हामीले पाउनुपर्छ।
हो, त्यो
तुरुन्त बोलाइदिनुहोस्।
त सम्बन्धित मान्छेसँग कुरा गर्नुहोस् होइन। अब अहिले यहाँ हुनुहुन्न, अब हामीले कसरी बोलाउने, कहाँ जानुभएको छ, कता कता?
कहाँ जानुभएको छ उहाँ?
ऊ यस्तो भयो क्या, उसलाई अलिकति गाह्रो भयो, अनि ठिकै छ।
हेर्नु भएको छ सरुजी, कस्तो लाग्यो यो घटना सुनिरहँदा? म त छाँगाबाट झरे जस्तो भएँ, खिन्न भएर भोलिदेखि समाजसेवा नै छोडौँ भन्ने भयो।
अब यो घटनाले पुष्पाजीले जुन खालको एउटा हरकत गर्नुभयो नि, उहाँलाई त केही भन्ने शब्दै छैन। म एउटा नारी भएको हिसाबले उहाँले आज एउटा बच्चा जहाँ उद्धारको नाममा अनि कुनै एउटा आमाबाट चाहिँ लिएर फेरि त्यही आमासँग मिलेर जब डस्टबिनमा उहाँ आफैले राखेर अनि परबाट लुकेर हेर्नुहुन्छ अनि मान्छे बोलाउनुहुन्छ र फेरि मैले कोख दिएँ नाम दिएँ भनेर जुन एउटा यस्तो उहाँले गद्दारी दलाली काम गर्नु भएको छ, यो सारा हामी आज आमा दिदी बहिनीहरूको पनि शिर झुकेको छ। यो घटनालाई हामीले जति नै भर्सना गरे पनि, जति गाली गरे पनि, जति भने पनि कमी छैन। र सबैभन्दा के हो भने उहाँको एउटा कमाउ धन्दा बच्चालाई देखाएर आज बच्चा डस्टबिनमा फालेको अभिनय गरेर अनि उठाएको बच्चाको नाम दिएर गर्ने यस्तो बालगृह बन्द हुनुपर्छ। यस्ता महिलालाई अब यहीँका टोल छिमेक मिलेर अनि अब उहाँलाई कालो मोसो दलाएर घुमाउनुपर्छ, प्रहरीको फन्दामा ल्याउनुपर्छ, उहाँ निस्किनुपर्छ, यसको जवाफ दिनुपर्छ। किनभने उहाँ कुनै पनि एउटा महिला उहाँ बाध्यतामा थियो होला, ऊ रेप भयो होला या चाहिँ कुनै बाध्यतामा उसको यौन शोषण भयो होला, शारीरिक शोषण भयो होला, उसको बच्चामा उसको गर्भमा बच्चा बस्यो, उसले यो समाजको अगाडि आफ्नो अनि एउटा नाम दिन सकेन, उसले बाउको पहिचान दिन सकेन, ऊ एउटा बाध्यतामा उहाँसँग चाहिँ उसले कुनै मलाई सहयोग दिनुहोस्, सहारा दिनुहोस् भने आज सहाराको नाममा चाहिँ उहाँले आज यत्रो गद्दारी गर्न मिल्छ? यो कुनै पनि हालतमा मिल्दैन। र यसको लागि सारा मिडियादेखि लिएर सारा सबैले चाहिँ घोर भर्सना गरेर उहाँलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ र यसको चाहिँ भण्डाफोर पर्दाफास गर्नु नै पर्छ। म चाहिँ एउटा नारी भए पनि यस्ता चाहिँ आज बालगृह नाम राखिएको छ केयर बालगृह, अनि चाहिँ त्यहाँ चाहिँ एउटा बच्चालाई अनि डस्टबिनमा फालेको अभिनय गराएर बाहिर चाहिँ अनि आफूले चाहिँ लुकेर हेरेर मिडिया र मान्छे बोलाएर आज उद्धार गर्ने समाजसेवा र अनि बच्चाको चाहिँ नाममा चाहिँ उहाँले जे शोषण, हामीलाई अहिले विश्वासै नै त्यहाँभित्र जुन बन्द कोठामा भएका चाहिँ 12-15 जना बच्चाहरूमा के के शोषण गरिएको छ, उनीहरूमा के के बितेको छ, आज त्यहाँको एउटा अबोध बच्चालाई यो डस्टबिनमा बच्चा मैले देखेको भनेर भन्न लगाइएको छ। यो योजना गरेर आज त्यहाँ आफूले पालेका बच्चाहरूलाई पनि उहाँहरूले जुन मेन्टली रूपमा चाहिँ जुन खालको शोषण गर्नु भएको छ त्यसको पर्दाफास हुन जरुरी छ र त्यसको लागि हामी लाग्छौँ।
मिडियामाथि उठेको प्रश्न चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अब यस्तो हो, अब किनकि जब एउटा बच्चा डस्टबिनमा फालियो भनेर जब बोलाइन्छ भने अनि एउटा जुन के बाल गृह खोलेको एउटा आमाले आज उहाँ एकजनाको मात्रै आमा होइन नि, आज 12-15 जना बच्चाको आमा, उहाँले चाहिँ अनि यो बच्चा यसरी भेटियो भनेर भन्दा चाहिँ त कसले विश्वास नगर्ने? मिडियाको दोष होइन नि। उहाँले जसरी बोलाउनु भयो त्यो कुरा जस्ताको तस्तै तपाईँले ल्याइदिनु भयो, अरूले ल्याइदिनु भयो, तपाईँ सहयोग गर्न आउनुभयो, आज पैसा लिन आउने दिएका मान्छेहरू आउँदैछन्, त्यो गल्ती तपाईँहरूको होइन, त्यो मिडियाको गल्ती होइन। तर मिडियालाई र दुनियाँलाई चाहिँ अनि उहाँले चाहिँ आँखामा धुलो छरेर जुन गद्दारी र दलाली गर्नुभएको छ, दोष उहाँको हो। मिडियालाई चाहिँ किन गाली गर्नु?
जसले चाहिँ एउटा विश्वास गरेर एउटा बच्चा देख्दाखेरि एक सेकेन्डमा उहाँहरूले आफ्नो गाँस, आफ्नो बच्चाहरूको टिफिन खर्च कटाएर विदेशबाट पैसा सहयोग गर्नुभयो। त्यो त उहाँहरूले विश्वास गरेको हो नि। आज मिडियालाई विश्वास गर्नुभयो, मिडियाले विश्वास उहाँलाई गर्यो, तर धोका त उहाँले दिनुभयो। त्यस हुँदाखेरि यो जति पनि तपाईँहरूले सहयोग गर्नुभयो र यो शिशिरजीले उठाउनुभयो, भाग्यजीले उठाउनुभयो, हामी सबैले उठायौँ, हामीमाथि गाली चाहिँ तपाईँहरूले नगरिदिनुहोस् र यसको पर्दाफासको लागि आज हामी सँगै छौँ। र यस्ता कामहरू रोकिएन भने अब हरेक बालगृहमा अब छापा मार्नुपर्छ। पुस्पा अधिकारी जस्ता यहाँ धेरै छन्, कसैलाई पनि छोड्नुहुन्न। अब हरेक बालगृह अब प्रहरी प्रशासनको चाहिँ रोहबरमा उनीहरूको चाहिँ अब यसरी अनुसन्धानको दायरामा चाहिँ हुनुपर्छ। र यो घटनालाई एकदमै हामी चाहिँ सिरियस रूपमा लागेछौँ। उहाँ बोल्नुपर्छ के कारणबाट एउटा अनि आमासँग मिलेर चाहिँ त्यो बच्चालाई जसरी उहाँले राख्नुभयो हो, राम्रो कुरा हो, उहाँले बच्चाको नाम दिनुभयो, तर दिँदै गर्दा उहाँले त अनि यहाँ ल्याएर राख्न सक्नुहुन्थ्यो। बच्चालाई आमाको नाम दिन, बाउको नाम दिन त सम्बन्धित निकाय थियो नि, जुन गोप्य रूपमा।
अब त्यो नाम दिएको पनि अगाडि नै दिइसकेको थियो कि भन्ने पनि भयो नि। अब अगाडि दिएको नामलाई उहाँले बोलबाला गर्नुभयो कि होइन?
एकदम एकदम होइन होइन,
अब यति बेला आइसक्दाखेरि यो हल्ला भइसक्दाखेरि उहाँ त प्रहरी निगरानीमा प्रहरी हिरासतमा हुनुपर्ने होइन?
हिरासतमा हुनुपर्ने हो, तर अहिलेसम्म पनि आज यत्रो काम गर्ने एउटा अनि त्यो महिलालाई किन प्रहरीले एरेस्ट गरेको छैन? यो चाहिँ हामी बुझेका छैनौँ र उहाँ यहाँ निस्किनुपर्छ। यदि निस्किनु भएन भने हामीले प्रहरी प्रशासन ल्याएर हामीले निकाल्छौँ, होइन भने हामी छापा मार्छौँ। उहाँ आउनुपर्छ र यो कुरा उहाँले बोल्नुपर्छ। एउटा बच्चालाई जसरी चाहिँ डस्टबिनमा राखेर उहाँले चाहिँ जे धन्दा गर्नुभयो त्यो के धन्दाको लागि चाहिँ उहाँ आउनुपर्छ। यदि आउनु भएन भने हामी सम्बन्धित निकाय जान्छौँ र हामीले निकाल्छौँ।
शिशिर सर नमस्कार है।
नमस्ते पुण्यजी,
अघि नै मध्ये म पनि एउटा हो थाङ्नामा सुत्ने मध्ये, तपाईँसँग फेरि आज यस्तो संयोग पर्यो, पुण्य गौतम र शिशिर भण्डारीजीको भेट हुने यहीँ लेखेको रहेछ। तपाईँसँग भेट्ने मेरो ठुलो इच्छा थियो।
thank you, thank you पुण्यजी, thank you.
हजुर,
भनेपछि कसरी ठगिनु भयो हजुर?
तपाईँको म प्रशंसक हुँ, तपाईँको प्रोग्राम हेर्छु, बहुत राम्रो छ, उहाँले राम्रो बोल्नुभयो।
हजुर
र म दुई तिनवटा कुरा गर्छु। बिहानै राति ढिलोसम्म अध्ययन गरेर बिहान ढिलो उठ्ने मेरो खराब बानी। टिएसपी नवीन कार्कीज्यूको मलाई फोन आयो। फोन आउँदा यहाँ म्यासेज देखाउन सक्छु, भाग्य नेउपानेजी र शिशिर भण्डारीज्यूको नम्बर पाउँ भन्नुभयो। पहिला शिशिर भट्टराई लेख्नु भएको छ, फेरि सच्याएर यहाँ म्यासेज आवश्यक पऱ्यो भने म यहाँ तपाईँलाई देखाउँछु नवीन कार्कीज्यूको, यो हेर्दा पनि राम्रै हुन्छ।
हजुर
र नवीन कार्कीज्यूसँग मैले अब यो धेरै निन्द्रामा हुनाले त्यतिखेर कुरा गर्न सकिनँ। यति कुरा भयो कि उहाँले भन्नुभयो सञ्चारकर्मीलाई हामी रेस्पेक्ट गर्छौँ, तर यो चाहिँ सारा जगतै ठगिएको थाङ्नामा सुतेको घटना भयो भनिसकेपछि मैले के भन्थेँ, खङ्ग्रङ्गै पर्ने मध्ये ओठतालु खङ्ग्रङ्गै हुने, नौनारी फत्रकै गल्ने मध्ये यो पुण्य गौतम लगायतको टिम, मुकुन्द घिमिरे हाम्रो टिम आएर यहाँ पुष्पाजी, म उहाँलाई अहिले भेटेर केही क्वेसन राख्छु, उहाँसँगै कुरा गर्छु। तपाईँहरूको क्यामेरा त्यहाँ जाओस्, उहाँ कहाँ हुनुहुन्छ, म भेट्न आएको। र उहाँलाई हामीले खन खन गनेर ती बच्चाहरूको अनुहार हेरेर खल्तीमा नहुँदा पनि हामी सबै साथीहरूले खल्ती टकटकाएर 10,000 रुपियाँ दिएका छौँ, त्यसको हिसाब चाहियो भन्न आएको म।
हजुर।
सर
अब यो सुन्दाखेरि तपाईँ भनेपछि खङ्ग्रङ्गै हुन्छ।
खङ्ग्रङ्गै नहुने कुरो हुन्छ भने अब कस्तो फिल्म हो यो? फिल्म हो कि मान्छेलाई यो दिउँसै रात पारेर अत्यन्तै ठुलो ठगीको काम गरेको हो कि यो समाज सेवा र मानव सेवाको नाममा गरिएको 21औं शताब्दीको सबैभन्दा खुङ्खार र क्रूर घटना हो। यसले हाम्रो बौद्धिक समाज, मानवीय संवेदनाको जगै हल्लाएको छ र यो घटना अत्यन्तै निन्दनीय, घटिया र निकृष्ट तल्लो स्तरको छ र उहाँमाथि प्रहरी प्रशासन राज्यको अनुसन्धान राम्रो हुनुपर्छ। हामी उहाँको विरोधी होइनौँ। पहिलो दिन आउँदा सबै फेरि उहाँले आफ्ना सबै बालबालिकालाई आफ्नै थर दान गर्नुभएको रहेछ। सबैको सुपर मम उहाँ, सबैले अधिकारी भन्नुहुन्छ, हामी त दङ्गै परौँ, जम्मै बच्चाहरू यसो मङ्गोलियन फेस छ, जम्मैको थर अधिकारीले फेरि छक्कै परौँ। र पुष्पा अधिकारीज्यू, तपाईँसँग हाम्रो कुनै त्यस्तो नराम्रो छैन। तपाईँको हितको लागि हामी जस्ता मानिसले पनि तपाईँलाई आएर पैसा दान गऱ्यौँ। आज त्यो दानको परिणाम के हो? मुख देखाएर हिँड्न लाज लाग्यो। म वास्तवमा यहाँ आउनेवाला थिइनँ, मलाई विदेशबाट फोन आयो, पुण्यजी तपाईँ गएर बुझ्नुहोस् है भन्नुभयो। ठगिने लिस्टमा त तपाईँ पनि हुनुहुँदो रहेछ, भाग्यजीहरू पनि हुनुहुँदो रहेछ, अझ तपाईँहरूको त रकम कलम पनि ठिक छ। त्यसकारण म यही कुरा भन्नको लागि, तपाईँहरूलाई निवेदन गर्नको लागि, तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई यहाँ हुनुहुन्छ भन्ने सुनेर म आएको।
म बिजी छु, बिजी, म कार्यक्रममा छु कि म कार्यक्रममा।
भनेपछि कहीँ कतै शङ्का नगरिएको विषयमा यो खालको चाहिँ ट्विस्ट, कथामा ट्विस्ट आयो। त्यो अगाडि तपाईँले शङ्का गर्नु, मैले एक हिसाबले शङ्कास्पद एउटा क्वेसन पनि गरेको थिएँ फर्स्ट इन्टरभ्यूमा।
हजुर,
कहीँ कतै तपाईँले शङ्का थिएन तपाईँलाई, अथवा कहीँ मनमा थियो यो पछि केही हुन्छ भन्ने भएको थियो?
यसलाई बच्चा काण्ड वा ठगी काण्ड भनेर एउटा इमोसनल फिल्म जस्तो मान्छेले भोलि यसलाई पटकथा बनाएर इमेजिन गरेर एउटा फिल्मै बनाउन सक्छन्। सिन नम्बर 1 म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु, मेरो इमेजिनेसन कमजोर छ, म साहित्यको विद्यार्थी होइन, म पोलिटिकल साइन्सको PhD scholar. Scene number 1, एक मिठाई नामसँग मिल्दोजुल्दो एकजना कुन्नी के नेवार सम्प्रदायको समुदायको साथी बडो समाजसेवी भन्नुहुन्छ, उहाँको एउटा पोस्ट आउँछ कि बच्चा भेटियो, बच्चा भेटियो, सहरमा अनौठो किसिमको बच्चा भेटियो एउटा चौरमा प्याक गरिएको कार्टुनमा। त्यसपछि सनसनीखेज समाचार, सबै मिडियाहरू यहाँ साइरन बजाएको शैलीमा यहाँ आउनुहुन्छ र सनसनीखेज समाचार लिन हारालोस्, किनभने म मिडियालाई दोष दिन्न, कन्टेन्ट लिनुपर्छ। त्यहाँ एकदमै तपाईँको कटछुट कम्पिटिसन हुन्छ र उहाँहरूको दोष होइन। अनि त्यो बच्चा प्रहरी पोस्टमा बुझाइँदैन, त्यो अनाम अज्ञात बच्चाको वरिपरि बाल कलाकारहरू झुम्बिन्छन्। अनि वाह क्या क्युट बेबी आहा भनेर बाल कलाकारहरूको अभिनय बडो चुस्त दुरुस्त हुन्छ। बिचरा बाल कलाकारको दोष छैन है, गोपीकृष्णको जे पढाइन्छ त्यही उनीहरूले रटेर सुन्नुहुन्छ। त्यसपछि त्यो बच्चा ल्याइन्छ, अब सुरु हुन्छ देश विदेशबाट डोनेसनको प्रक्रिया, रोनाधोना, इमोसनल ब्ल्याकमेलिङ अनि घटिया घटिया किसिमका नाटकहरू। दुरुस्तै कुनै फिल्मी कलाकार जेनीजी पनि अहिले छायामा पर्नुहुन्छ सायद यो अभिनयपछि। र म भन्न चाहन्छु साथी हो, यो अत्यन्तै एक हिसाबले लाज मर्नु, अर्को हिसाबले हास्यास्पद र अर्को नेपाली सभ्यतामाथिकै एउटा कलङ्कको दाग हो। र म भन्न चाहन्छु यसमाथि छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ। काठमाडौँभित्र यस्तो अमानवीय ढङ्गले कुन कुन केयर सेन्टर सञ्चालन गरिएको छ, त्यहाँ बच्चाहरू कहाँ कहाँ सप्लाई गरिन्छन्, के के हुन्छ, धन्दा सेठहरूले कसरी ऱ्याकेट चलाएका छन्, यसको नेटवर्क तोड्नुपर्छ। प्रहरी प्रशासनको पनि यहाँ मिलोमतो हुनु हुँदैन, यो दुधको साथी बिरालो जस्तो हुनु हुँदैन। र शिशिरज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ लगायतका साथीहरू यो मौका दिनुहोस् कि म दुई चार बात उहाँलाई सोध्न चाहन्छु।
एकदम हाम्रो पनि धेरैको जिज्ञासा छ।
हजुर
इभन मैले फर्स्ट दिनमै आएर यो सटर अहिले बन्द रहेछ, त्यहाँ रहनुभएको जो व्यापारी पसलेजी हुनुहुन्थ्यो उहाँलाई पनि मैले पुष्पाजीको यो संस्थाको बारेमा सोधेँ। उहाँहरू एकदमै पोजिटिभ यो भएकै हो, भेटाएकै हो भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
यहाँ प्रहरी आएर मुचुल्का उठाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो हिसाबले धेरै कुराहरू बुझेरै हामीले गऱ्यौँ। तर चाहिँ अब हामीमाथि पनि प्रश्न छ यति बेला र त्यो प्रश्नको उत्तर आज हामी पुष्पाजीसँग खोज्छौँ। एकछिनमा पुष्पाजीलाई तल झार्नै पर्छ। धेरै मिडियाकर्मी साथीहरू ओर्लिनु भएको छ, रिसाउनु भएको छ, आफूमाथिको बेइमानी महसुस गर्नु भएको छ। त्यसकारण नै यो चाहिँ प्रश्नको जवाफ हामीलाई चाहिन्छ। यहाँ यो के स्वास्नी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा।
एकदम एकदम ठिक भन्नुभयो। यो एउटा टेन्डेन्सी हो, प्रवृत्ति हो। कसैले खन खन गनेर 100वटा हात्ती अर्थात् 1 लाखभन्दा बढी नगद दिनु होला। कति नगद छ यहाँ त टिपिएको छैन रे गाँठे हिसाब किताब, हाम्रो त नामै छैन रे, के हो के हो, कहाँ हो कहाँ हो, गायब। अब दान बक्स राखिएको छ, नामै छैन। र अर्को कुरो, यहाँ कति रकम कलम उठ्यो त्यसको हिसाब किताब नेपाली जनताले खोज्नेछन्। र यो एक हिसाबले भन्नुपर्दा लज्जास्पद घटना हो। म मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने, मानौ यस्तो स्क्यान्डल आयो भने तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मीले एक राउन्ड मिटिङ गर्नुहोस्, कफी खानुहोस् र यस विषयमा कन्टेन्टमा हतार नगर्नुहोस्, प्रशासनसँग पनि सल्लाह गर्नुहोस्। हामी जस्ता मानिसहरूसँग पनि यसो राय सल्लाह लिनु हो भने हामी पनि केही दान गरौँला राय सल्लाह। र पुण्य गौतम अब तपाईँ के गर्नुहुन्छ भनेर तपाईँहरूले यदि सोध्नु हो भने शिशिर भण्डारी र तपाईँहरू सारा मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर भन्छु, मुकुन्दजी र मेरो काने खुसी भयो फोनै फोनमा। हाम्रो सल्लाह के हो भने कार्तिकको दान देउसेहरू जुवाडे भए पनि, जडिया भए पनि, गजडी भए पनि, पिकनिक जान भने पनि जब कार्तिकको दान सिधा दिइन्छ हामी कार्तिकको दान फिर्ता गर्दैनौँ। फेरि लाउन आउने जोगी नक्कली नै पर्यो भने पखलास भनेर हामी चौकीमा लाँदैनौँ। यो दान हामीले त्यो बच्चाको मुख हेरेर गरेका हौँ। पुण्य गौतम र मुकुन्द घिमिरेहरूले यो दान चाहिँ 10,000 रुपियाँ अब भाँडमै जाओस् भर्सेलामै जाओस् तिनै बाबु नानीहरूलाई चन्दा भयो र उहाँलाई चाहिँ प्रश्न नसोधी नहुने भएको छ।
जस्तो अब मुकुन्दजीले पनि पहिल्यै स्ट्याटस राख्नुभएछ, फेरि दान दिन आउनुभएछ, अहिले उहाँको स्ट्याटस हिट भइरहेछ।
होइन त्यो सर हो, उहाँको स्ट्याटस हिट भयो र यो प्रोग्राम उहाँले पनि हेर्नुहुन्छ, मैले जानकारी दिएरै आएको छु उहाँलाई। यसको बारेमा अलिकति यसरी भनौँ, वास्तवमा हामी असली पीडितलाई सहयोग गरेर आएको। यहाँ पर रुकु भुजेल भन्ने एकजना एकल महिला, हात पनि छैन, सर पनि एकचोटि गइदिनु होला, हरि बिजोग छ, कन्त बिजोग छ, ताउलोमा जाउलो पनि पाक्दैन। त्यस्तो असली पीडितलाई हामीले 10वटा हात्ती त्यहाँ हौदा त छैन उहाँको, तैपनि नगद रूपी हात्ती त्यहाँ टक्राएर यहाँ आयौँ। आउँदा आउँदै बाटोमा के भयो भने हाम्रो खल्तीमा पनि 8-10वटा हात्तीहरू थियो, पोल्यो के हामीलाई कहाँ दान गर्ने, यो एउटा दान गर्नुपर्छ भन्ने बित्तिकै केही मिडियाकर्मी साथीहरूले जाउँ न त त्यहाँ पुष्पाजी कहाँ जाउँ भन्नुभयो। हामीले अलिअलि।